बेला गोतामकोटमा म आइरहँदा एकजना हाम्रो यहाँको स्थानीय बाजे आउनु भएको छ। अनि बाजेसँग मैले यहाँको बारेमा केही कुराहरू सोध्नेछु। यो नौधारीको विषयमा नि बाजे, यो नौवटा धारी आउने भएर नौधारी भने
त्यो नौवटा धारी आउने भएर नौधारी भने हुन्, गने पनि नौवटा धारी छन्।
गनेपछि पनि नौवटा धारी छन्।
पुग्छन् पुग्छन्, नौवटा पुग्छन् छन्।
अनि हजुरको घर चाहिँ कहाँ अरे? हजुरको गाउँ चाहिँ?
मेरो गाउँ टिमुर गाउँ।
अनि यो गोतामकोटमा समग्र कतिवटा गाउँ छन्?
गोतामकोटमा गाउँ धेरै धेरै छन्, धेरै मस्तै गाउँ छन् त। तर सानोतिनो गाउँ भन्ने ठुलो गाउँ त्यही निग्री कोट वारिपारी यही हो। सानसाना गाउँ त मस्तै छन्, अब कति भनिसक्ने हो र।
लगभग हजुरलाई अन्दाज छैन?
छैन, त्यति मस्तै गाउँ छन्। सीमा छरे खोला, टिमुर गाउँ, यता रगल गाउँ, काथिना, त्यहाँबाट लगेर बरखोला, थापा गाउँ, रोगाई रिम्का, अनि त्यहाँबाट पारि बिष्ट गाउँ, दमाई गाउँ, त्यहाँ आरू खोला, कोट, यति यति गाउँ छन् यता।
हजुर, धेरै गाउँ छन् नि।
धेरै गाउँ छन्। मगा।
अनि यो पानीको स्रोत माथि चित्रेपाटन त होला होइन?
चित्रीपाटन, माथि चित्रीपाटनबाट आएको पानी हो यो।
ए हजुर, कति वर्षको हुनुभयो?
म वर्ष अहिले 70 वर्ष।
70 वर्षसम्म तपाईँले यो पानीको यो यसको बारेमा, यो भूगोलको बारेमा यताउति सबै त राम्रै जानकारी लिनुभयो होला नि त।
सबै सबै थाहा छ मलाई, सबै थाहा
हजुर। अनि गाउँ टोटल गाउँ लगभग मोटामोटी गाउँ कतिवटा छन् भन्ने कुरा त जानकारी भएन।
छ। टोटल गाउँ त कसै 20-25वटा गाउँ छन् होइन।
लगभग गोतामकोटमा समग्र 20-25वटा गाउँ छन्।
गाउँ छन्।
अनि गोतामकोट गौतमहरूको उत्पत्ति थलो पनि भन्छन्, यो वास्तवमा हो त?
भन्छन्, हो हो भन्छन्, हो सही हो।
अनि गौतमहरू कतिपय गौतमहरू यहाँ हुनुहुन्छ होला होइन?
छन् छन् गाउँ त्यो
यहाँदेखि अन्य ठाउँहरूमा, अन्य जिल्लाहरूमा गौतमहरू पनि हुनुहोला होइन, गोतामबाटै गएका?
अन्त पनि हुनु होला। यहाँ हाम्रा गोताममा भनेपछि गौतम भन्ने धानचौलो बस्छन्, पानीकोटमा बस्छन्, तिनलाई भन्छन् गौतम।
ए ल, समयको लागि धन्यवाद है।
हजुर हजुर हजुर।
अचम्मको रमाइलो गोतामकोट तपाईँहरूलाई आजको यो एपिसोडमा चाहिँ कस्तो लाग्यो? अब यहाँबाट हेर्न सकिने टाढा टाढाका हिमालहरू होइन, हिम श्रृङ्खलाहरू हजुरहरूका लागि एकदमै मनपर्छ भने यो गोतामकोटको थापा गाउँमा आएर, यो लभली डाँडा नजिकमा आएर तपाईँहरूले हेर्नुभयो भने यस्तो रमाइलो दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। यो चाहिँ नलगाड नगरपालिकादेखि माथिको हिमाल हो। यो हिमाल चाहिँ अहिले विशेष गरी बादलले ढोकेको छ। अनि त्यसै गरी यतातिर देखिने यो तलको यो दृश्य चाहिँ नलगाड नगरपालिकाको तल्लु बगर बजार पर्यो र वारीतिरको यो चाहिँ छोटे बगर र त्यहाँदेखि सर्लक्क हामी माथि आउँछौँ भने यो गोतामकोट ठुलो एकदमै फराकिलो फाँटमा छरिएर रहेको गोतामकोट अति नै प्रसिद्ध ठाउँ हो। यो विशेष गरी यो चित्रेपाटनको विषयमा भन्नुपर्दा माथिबाट 9वटा धाराहरू यसरी बग्ने गरेका छन्। यहाँ नौधारी भनेर यसको नाउँै नौधारी भनेर यहाँका मानिसहरूले भन्ने गर्नुहुन्छ होइन। नौधारी स्थान एकदमै यहाँबाट हेर्दा गजबै देखिन्छ र यहाँबाट माथि त्यो चित्रेपाटनबाट झर्ने पानी चाहिँ सिधै नौधारी भएर गोतामकोटको बिच गाउँमा आउँछ। पारी साइडको गोतामकोट चाहिँ अब बिष्ट गाउँ लगायत त्यहाँ थुप्रै खालका गाउँहरू छन् र वारी साइड चाहिँ रोगाई रिम्का, बिष्ट थापा गाउँ त्यस्तै गाउँहरू छन् होइन। यो गौतमहरूको उद्गम स्थल भनेर पनि चिनिने ठाउँ भएको हुनाले एकदमै प्रसिद्ध छ, आफैमा पनि इतिहास बोकेको छ। तर हेर्नमा पनि क्या रमाइलो छ है। आज हेर्नुहोस् न, मौसम पनि फाटेको छ। थोरै म आउन अझै ढिलो गरेँ, यदि अलि बिहान आएको भए चाहिँ माथिको त्यो बादल पूर्ण तरिकाले फाटेको देख्न सकिने थियो। अब यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली मनसम्म यो भिडियो सेयर गरेर पुर्याउनु होला भन्न चाहन्छु है त। आजको यो भिडियो चाहिँ पक्कै पनि हजुरहरूलाई मन पर्यो जस्तो लागेको छ, त्यसकारण एउटा कमेन्ट अनिवार्य गर्नुहोला। धन्यवाद।